पाउँछौँ हामीले। विकासका कुराहरूदेखि हरेक कुराहरूमा चाहिँ त्यो के त भन्दाखेरि सबै कुरा विद्या नै हो। यदि हामीसँग प्रशस्त विद्या थियो भने, प्रशस्त विद्याले मुक्त भएका उन्मुक्त थियौँ भनेदेखि हामी के यसरी बाहिर विदेशमा आउनु पर्थ्यो र हामी धेरैजना हामी बाहिर विदेशीको चाहिँ एउटा गुलामी भएर बसेको छौँ। किनभने हामीमा त्यस्तो क्षमता छैन कि एउटा केही गरेर खाउँ अथवा कुनै कुराको आविष्कार गरौँ अथवा कुनै के गरौँ भन्ने खालको हामीसँग पोख्त हामीसँग चाहिँ विद्या छैन र त हामीले यसरी बाहिर आएर काम गरिरहेको छौँ। थोरै पैसामा पनि हामी अरूको गुलामी भएर बस्नु परिरहेको छ। अब विद्या एकदमै प्राप्त गरेको मान्छे जस्तो डक्टर भयो, इन्जिनियर भयो, शिक्षक भयो, यिनीहरूसँगको धेरै ज्ञान, यिनीहरूसँग चाहिँ जति पनि बाँड्न सक्ने उनीहरूसँग ज्ञान छ नि, यिनीहरूले कति राम्रो तरिकाले हामीभन्दा राम्रो कमाइ गरेर चाहिँ आफ्नै स्वदेशमा बसेर पनि केही गरिरहेका छन्। आफ्नो परिवारलाई सुखमय तरिकाले उनीहरूले एउटा चाहिँ सुखमय दिइरहेका छन् भने हामी परिवारबाट धेरै वञ्चित पनि छौँ, टाढा भएर बसेपछि के त भन्दाखेरि हाम्रो विद्याको कमी हो। हामीले चाहिँ टाइममा समयमा राम्रो तरिकाले शिक्षा आर्जन गर्न सकिएको थियो भनेदेखि सायद हामी यसरी आउनु पनि पर्ने थिएन होला सायद विदेश। म चाहिँ त्यो पनि भन्न चाहन्छु। त्यसो हुँदाखेरि धनभन्दा धेरै माथि छ विद्या, धेरै माथि। जब धन र विद्यामा तुलना गर्ने हो भनेदेखि चाहिँ धन विद्या चाहिँ धेरै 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 नै माथि म ठान्छु। त्यसो हुँदाखेरि म धेरै लामोहरू कुराहरू दोहोऱ्याउन चाहदिनँ। एउटा मानव व्यक्तिमा हुनुपर्ने, मानवमा हुनुपर्ने गुण, त्यस पछाडि धैर्य धारण गर्ने शक्ति, स्मरण शक्ति, हरेक कुराहरूमा चाहिँ एउटा विद्या भएको व्यक्तिले चाहिँ उसले राम्रो तरिकाले निभाउन सक्छ र विद्या प्राप्त नभएको व्यक्तिसँगको चाहिँ त्यति राम्रो तरिकाको शैली, बोलाइको शैली, अनि त्यस पछाडि उसले गर्ने व्यवहार, अनि त्यस पछाडि उसको समाजको अवस्था, त्यो घरको अवस्था नै धेरै फरकहरू हामी भेट्न सक्छौँ। यी सबै कुराहरू विद्याले गर्दाखेरि नै त परिवर्तन भएका हुन्। त्यसो हुँदाखेरि धेरै साथीहरूबाट धेरै कुराहरू आइसकेको छ। यही कुरालाई मैले कन्टिन्यू म दोहोऱ्याउन चाहदिनँ। सो त्यसो हुँदाखेरि मेरो दुई चारवटा शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you, यहाँले मलाई टाइम दिनुभयो। Thank you so much, bye bye.
हजुर, धेरै धन्यवाद इन्दिराजी। उहाँ हुनुहुन्थ्यो इन्दिरा केसी, हाल इजरायलबाट र नेपाल काठमाडौँ उहाँको एड्रेस। अति नै राम्रो विचार प्रस्तुत गर्नुभयो उहाँले। धनभन्दा विद्या नै ठुलो हो, यसकारण कि हामीलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने माध्यम भनेको नै विद्या हो। त्यसै गरी जति सेयर गर्यो उति बढ्छ, यो भनेको अविनाशी हो, कहिल्यै नाश हुँदैन। त्यसै गरी धनले मानिसलाई घमण्डी बनाउँछ, तर विद्याले मानिसलाई मिजासिलो इमान्दार बनाउँछ भन्ने विचार उहाँको थियो। त्यसै गरी हामीमा अज्ञानता छ, हामीमा सिप र नलेज छैन, त्यसकारण नै परदेशिन बाध्य भएका छौँ। अनि त्यसै गरी विद्याले एउटा घरमा शान्तिको वातावरण सिर्जना हुन्छ भने धनले यो कदापि हुन सक्दैन भन्ने उहाँको महान विचार थियो। यसको लागि हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु र म अर्को साथीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ऐन मैले मायाजीलाई समय दिएको थिएँ र उहाँको केही डिस्टर्ब भएको कारण उहाँलाई म फेरि पनि समय दिन गइरहेको छु र कार्यक्रममा स्वागत गर्न चाहन्छु। मायाजी नमस्कार।
हजुर दिपकजी, फेरि पनि नमस्कार।
नमस्कार मायाजी, अनि हजुरलाई फेरि पनि स्वागत छ र अबको समय हजुरको लागि मायाजी आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन सक्नुहुन्छ।
हजुर दिपकजी, धन्यवाद फेरि पनि। अघि मेरो केही यहाँ घरमा अलिकति बिजी भएको कारणले मलाई त्यस्तै बनायो समयले पनि र मलाई अलिकति अप्ठ्यारो भएको थियो र फेरि पनि आएँ। फेरि पनि नमस्कार भन्दै म धेरै समय लिन चाहदिनँ र म अलिकति बोल्न पनि चाहन्छु। यहाँनिर आज धन र विद्याको कुराहरू चलिरहेको छ हाम्रो कार्यक्रममा र यसै गरी अहिले भर्खर इन्दिराजीले भन्नुभयो धनभन्दा विद्या ठुलो भन्नुभयो। धन र विद्यामा खास हेर्नु हो भने बराबरी हो, किनभने आज एउटा तड्का लिएर बोल्नुपर्ने भएको कारणले गर्दाखेरि म चाहिँ बोल्दैछु धनको लिएर। र उहाँले भन्नुभयो, के भन्नुभयो भने नपढेको मान्छेको बोल्ने शैली हुँदैन, के अरे घर पनि राम्रो हुँदैन, के अरे घरबार पनि त्यति ऊ हुँदैन भन्नुभयो। त्यो कुरा एकदम गलत छ साथीहरू, किनभनेदेखि हाम्रो नेपालमा धेरै छन् नपढेको मान्छेहरू, धेरै छन् र तिनीहरूले पनि घरबार गरेर खाएकै छन्, तिनीहरू पनि राम्रैसँगले मिजासिलो गरी बोलेकै छन्। सबैजना एउटै हुन्छ भन्ने पनि छैन, किनभने नपढेको मान्छेको पनि घमण्ड धेरै देखेको छ। पढ्नेको भन्दा झन् नपढ्नेको भन्दा बढी पढ्नेको घमण्ड देखिरहेको छ। किनभने मसँग यस्तो छ, धन नभए पनि मसँग विद्या छ, म यसो गर्छु, म उसो गर्छु भनेर उहाँहरूले घमण्ड देखाइरहेको हुन्छ। र त्यहाँबाट आयो, अब थोरै नै बोल्न चाहन्छु, सबैजनाले भनिसकेको छ र धनको लागि हामी विदेश आएको छौँ। यदि विद्या नै ठुलो हुने थियो भनेदेखि यहाँनिर अहिले यति कार्यक्रमभरिमा पनि कति धेरै जस्तो त पढेकै होलान्, किन त विदेश आउनुहुन्छ त? नेपालमै बसेर केही गरेर गर्नुभएको भए आफ्नो फ्यामिलीसँग राम्रोसँग बसेर फ्यामिलीसँग रमाइलो गरी बस्नुभएको भए हुने थियो भने धनकै लागि हामी विदेशमा आफ्नो बालबच्चा 2 वर्षको बालबच्चा पनि भनेको छैन, 6 महिनाको बालबच्चा नै नभनिकन रातभरि दिनभरि काम गर्यो, राति ओछ्यानमा गयो, सिरानी भिजाएर हामी धनको लागि विदेशमा बसिरहेको छौँ साथीहरू। र साथीहरूले बोल्दाखेरि यस्तै गरेर विचार गरेर बोल्नुपर्छ कि नपढेको मान्छेले बोल्नै जान्दैन, नपढेको मान्छेले के अरे घरबारै राम्रो गर्दैन भन्ने कुरा, त्यो कुरा चाहिँ एकदमै गलत हो र यसमा विवाद ल्याएर हामीले कार्यक्रम चलाउने होइन, यसमा तड्कामा तड्का दिने मात्रै हो साथीहरू। त्यो कारणले गर्दाखेरि म चाहिँ भन्न चाहन्छु धनै ठुलो, धन नभइकन डक्टर पढ्ने इन्जिनियर पढ्ने भन्छ, धन नभइकन कसरी पढ्ने त? पहिलो नम्बर वानमा त धनै चाहियो नि, धनै खर्च गरेपछि मात्रै डक्टर र इन्जिनियर पढेको हुन्छ। र धन नभइकन डक्टर इन्जिनियर पढ्छु भनेर त्यतिकै कापी र कलम एउटा 5 रुपियाँको कपी बोकेर र एउटा 2 रुपियाँको पेन्सिल बोकेर मात्रै स्कुल गएर कहिले पनि हुँदैन साथीहरू। यो कुरालाई पनि याद राख्नुपर्छ। धन र विद्यामा खास हो भन्नु भने बराबरी नै हो र पनि अब यो एक तर्कले बोल्नु पर्दाखेरि म चाहिँ धनै ठुलो भन्न चाहन्छु। धन्यवाद दिपकजी, समय दिनुभयो। अब गीतको लागि अरू साथीहरूलाई पनि टाइम दिनुपर्छ होला, फेरि दुई दुई फेर मैले टाइम दिँदाखेरि अरू साथीलाई टाइम नपुग्ला, टाइम भयो भने म पछि भन्छु। धन्यवाद है त साथीहरू।
धन्यवाद, धेरै धेरै धन्यवाद मायाजी। उहाँले पनि आफ्नो विचारहरू राम्रै भन्नुभयो राम्रैसँग, तर आजको विषयवस्तु भनेको धन ठुलो कि विद्या ठुलो थियो भनेर सबै साथीहरूले आफ्ना आफ्नो विचारहरू राख्नुभयो र सबैले आफ्नो विचारहरू पोख्न पाइन्छ। आजको कार्यक्रम, आजको विषयवस्तु नि त्यही नै रहेको छ र मायाजीले पनि आफ्नो विचारहरू राख्नुभयो। वास्तवमा भन्नुपर्दा धन पनि अति नै ठुलो छ, धन नभए पनि हुँदैन, तर विद्या पनि चाहिन्छ। सँगसँगै विद्या नभयो भने धन मात्रै भएर नि काम लाग्दैन भन्ने आज आफ्नो सबैजना साथीहरूले आफ्नो आफ्नो गहन विचारहरू राख्नुभयो। धेरै धन्यवाद दिँदै मैले फेरि अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ जमुना सापकोटाजी। नमस्ते जमुनाजी,
हजुर नमस्कार सङ्गीताजी।
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। अबको भनाइ रेडियो प्रयासमा हजुरको आजको विषयवस्तु हजुरलाई जानकारी भइसकेको छ भन्ने मलाई लागिरहेछ। धन्यवाद।
हजुर धन्यवाद। नमस्कार कार्यक्रम सञ्चालक र सञ्चालिकाज्यूमा मलाई पनि बोल्ने समय दिनुभएकोमा धन्यवाद। साथै नमस्ते नेपाल साझा चौतारीमा पाल्ने सम्पूर्ण मित्रहरू र रेडियो प्रयास सुन्ने सम्पूर्ण मित्रहरूमा म जमुना सापकोटाको न्यानो न्यानो अभिवादन साथै नमस्कार गर्दछु। साथीहरू मेरो नमस्कार स्वीकार्नुहोला। आजको विषयवस्तु निकै शानदार छ। धेरै साथीहरूले धनभन्दा विद्या ठुलो भन्नुभयो। जतिसुकै भाषणमा कुर्लेर विद्या ठुलो भने पनि विद्या आर्जन गर्नको लागि त धनै चाहिन्छ नि। हामीहरूले स्कुलमा बालबच्चा पढाउनको लागि र स्कुलमा भर्ना गरेको छौँ, पढाउन गएका छन् बच्चाहरू र परीक्षा आइसकेको छ। हामीले बच्चाहरूको फिस तिर्न सकेनौँ भने परीक्षा दिन नसकेर रद्द भएर परीक्षा बिना बस्नु परेको छ। त्यहाँ के के कमी भयो? धन नै कमी भयो। अघि नै ओमले भन्नुभयो, चित्त बुझेन मलाई, डाक्टर भन्नुभयो। डाक्टर कसरी बन्नुभयो? आकाशबाट बर्सेर उहाँको डाक्टरको पद आयो? आएन नि। उहाँलाई डाक्टर बन्न पनि धन चाहियो, त्यो धन कहाँबाट आयो? सर्वप्रथम त धन बिना विद्या कदापि अगाडि बढाउन सकिँदैन। यदि धनै छैन भने हामीहरू पढ्न सक्दैनौँ, क ख पनि चिन्न सक्दैनौँ यदि हामीमा धन छैन भने। तर सरासर धन ठुलो हो, विद्या सानो होइन भन्न खोजेको होइन। हो, धन विद्या ठुलो हो, कसैले हरण गर्न सक्दैन, कसैले चोर्न सक्दैन, त्यो आफ्नै ठाउँमा छ। तर पनि धन र विद्या भन्नुपर्दा सर्वप्रथम धन छैन भने हामी कदापि अगाडि बढ्न सक्दैनौँ र विद्या आर्जन गर्न सक्दैनौँ। र धन हुने मान्छे घमण्डी हुन्छ, बोल्न जान्दैन, घरबार बिगार्छ भन्नुभयो पूर्वका मित्रहरूले, त्यो कदापि होइन। धन हुने गरिब पनि विद्या पढेका विद्यार्थीले विद्या आर्जन गर्नेले र धन हुने घमण्डी हुन्छन् भन्नुभयो, त्यो कदापि पनि होइन। साथीहरू, म धेरै बोल्न चाहदिनँ, मेरो तर्क यति नै हो। धनभन्दा विद्या नै ठुलो हो। यदि धन छैन भने केही पनि छैन। अहिले हामी किन साना साना बालबच्चाहरूलाई, चटक्कै दुधे बच्चाहरूलाई पर सारेर विदेश आउनु पर्यो? भोलि हाम्रा ती बालबच्चाहरूको उज्जवल भविष्यको लागि हामी विदेश आएछौँ, त्यो विद्या आर्जन गर्नको लागि। यदि धन चाहिँदैन थियो भने हामी आफ्ना बालबच्चालाई काखमा लिएर घरमै नानी बाबु भनेर राखेर बस्न सकिन्थ्यो। अहिले विदेशी मरुभूमिमा आएर यहाँ पागल हेरेर आँसुले सिरानी भिजाएर बस्नु पर्दैन थियो होला। विद्या नै ठुलो थियो भने विद्या आर्जन गर्नको लागि र आफ्नो बालबच्चालाई उच्च शिक्षाको लागि विदेश पढाउन पठाउनको लागि पनि धनको आवश्यकता हुन्छ। त्यही धनको आवश्यकताले गर्दा नै हामी विदेश गएका छौँ। त्यसैले म भन्दछु धन नै ठुलो हो, विद्याभन्दा धन नै ठुलो हो भन्दै म आजको मेरो दुई शब्द हजुरहरूको सामु यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, शुभरात्रि, बाबाई।
धन्यवाद जमुनाजी। उहाँ हुनुहुन्थ्यो जमुना सापकोटा, हाल इजरायलबाट उहाँ बोलिरहनु भएको थियो भने उहाँको ठेगाना रहेको छ चितवन भरतपुर। उहाँले विपक्ष तथा धनको विषयमा आफ्नो तर्कहरू राख्नुभयो। हुन त हो, उहाँले भन्नुभएको पनि हामी जेसुकै विद्या आर्जन गर्नको लागि पनि धनको आवश्यकता पर्दछ। अहिले जहाँसुकै एउटा सानो बोर्डिङमा भर्ना गर्नको लागि पनि त्यहाँ अहिले धेरै महँगी भइरहेको छ र त्यस्तै गरी प्राविधिक शिक्षाहरू लिनको लागि पनि धनको जरुरत त पर्छ नै। त्यसकारण विद्या आर्जन गर्नको लागि पनि धनको जरुरत पर्दछ र धनको आवश्यकता पर्ने भएको कारण नै हामी आज विदेशीका छौँ भन्ने उहाँको भनाइ थियो। उहाँको भनाइको लागि धेरै धन्यवाद दिन चाहन्छु र म अर्को साथीलाई यहाँ समय दिन गइरहेको छु। यहाँ गोर्खाली कविताजीलाई समय दिनुपर्नेछ, तर त्यसभन्दा अगाडि यहाँ धेरै पहिलेदेखि शान्ति खनालजीको नाम आइरहेको थियो र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसपछि गोर्खालीजी पनि कविताजी पनि तयारी अवस्थामा हुनुहोला। र अब भने म कार्यक्रममा शान्तिजीलाई स्वागत गर्न चाहन्छु। शान्तिजी नमस्कार।
हजुर दीपकजी नमस्कार।
नमस्कार शान्तिजी, अनि हजुरलाई स्वागत छ कार्यक्रममा र आजको विषयवस्तुमा आफ्नो तर्क राख्नको लागि हजुर आइसक्नु भएको छ र आफ्नो तर्कलाई अगाडि बढाउनुहोला शान्तिजी, धन्यवाद।
धन्यवाद दीपकजी, नमस्कार सम्पूर्ण नमस्ते नेपालमा आउनुभएका साथीहरू र रेडियो प्रयास सुनिरहने साथीहरूमा म शान्ति खनालको तर्फबाट सन्ध्याकालीन नमस्कार। आजको विषयवस्तु निकै सान्दर्भिक छ। म धनभन्दा विद्याभन्दा धन ठुलो भन्ने विषयबाट बोल्न गइरहेको छु। साथीहरू, हुन त धनलाई कसैले चोरेर लान सक्दैन, दाजुभाइमा अंशबन्ड हुँदैन भनेर पूर्ववक्ता साथीहरूले भन्नुभयो। विद्या कसैले चोर्न सक्दैन भनेर भन्नुभयो, तर विद्या आर्जन गर्न पनि धन नभइकन हुँदैन। हामीसँग धन नै छैन भन्यो भने विद्या कसरी आर्जन गर्ने त? अब कलेजमा त्यत्तिकै निःशुल्क छ, अब स्कुल लेभलमा त 3-4 कक्षासम्म निःशुल्क पढाउँछ, अब त्यहाँबाट बढ्दै गएपछि कलेज लेभलमा निःशुल्क पढाउँदैन। धन नै सबैभन्दा ठुलो कुरा हो। अब हामीहरू नै विदेश आएका छौँ, हामी कति साथीहरू आउनुभएको छ विदेश, कति मास्टरमा राजीनामा दिएर, कति डिग्री पास गरेर आउनुभएको छ। जस्तै हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, मोबाइलमा एसएमएस गर्न नसक्ने साथीहरू पनि आउनुभएको छ, धन कमाउनु भएको छ। धन कमाउन नपर्ने हो भने धनले नै साथीहरू यसरी आउनुभएको हो। पढेका पनि एउटै लेभल छ इजरायलमा, नपढेका पनि एउटै लेभल छ, कतै तलमाथि छैन भन्दाखेरि म धन नै ठुलो भन्ने सम्झन्छु। अरू साथीहरू कति युरोप कन्ट्री जानुहुन्छ, युरोप कन्ट्री जानुहुन्छ, जानको लागि 12-13 लाख रुपियाँ कति खर्च गर्नुपर्छ। खर्च त्यो पैसा नभयो भने कसरी युरोप कन्ट्री जान्छ? युरोप कन्ट्री गएर पनि फेरि अब आफूले पढे अनुसारको जागिर पाइराखेको छैन। जागिर अब पढ्न भनेर जान्छन् मान्छेहरू, पढेर उता धनको लागि धन कमाइराखेको हुन्छ भनेपछि धन नै सबैभन्दा ठुलो कुरा हो। म धेरै समय लिन चाहन्न, विद्याभन्दा धन नै ठुलो हो भन्ने मेरो भनाइ छ। हस्त साथीहरू, धन्यवाद, शुभरात्रि।
धन्यवाद शान्ति खनालजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनै पर्छ किनकि आफ्नो भनाइहरू राखेर जानुभयो। यो आजको विषयवस्तु नि यस्तै खालको छ, यसलाई अन्यथा कसैले पनि नलिनु होला, किनकि धन ठुलो कि विद्या ठुलो, अब बुझ्दै जाँदाखेरि सबैलाई त विद्या ठुलो हो, किनकि विद्या बाँड्नु पर्दैन। धन पनि चाहिन्छ, साथसाथमा हामीलाई दुवै थरी बराबरी चाहिन्छ र यसमा कसै साथीहरूले पनि कुनै अन्यथा नसोच्नु होला भन्दै म फेरि अर्को साथीलाई बोलाउनुभन्दा अगाडि मैले यहाँ माइक्रोफोन सुरेन्द्रजीको माइक्रोफोन ओपन भइरहेछ। सुरेन्द्रजी नमस्ते।
सरी, मैले भनिदिएँ।
धन्यवाद हजुरलाई, धेरै धन्यवाद दिँदै मैले यहाँ अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ गोर्खाली कविताजी। गोर्खालीजी नमस्ते।
नमस्ते,
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। अबको भनाइहरू हजुरको रेडियो प्रयासमा सुरु गर्न सक्नुहुन्छ कविताजी।
धन्यवाद। सर्वप्रथम त आजको यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीका कार्यक्रम सञ्चालक प्लस सञ्चालिका र यस आफ्नो समयको बावजुद पनि आफ्नो समयको सदुपयोग गरेर नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण मेरो आदरणीय मित्रहरू लगायत आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म गोर्खाली कविताको रात्रिकालीन नमस्कार साथै न्यानो अभिवादन। आजको यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीले वाद विवाद प्रतियोगितामा मलाई पनि दुई चार शब्द बोल्ने मौका दियो, त्यसको लागि म समस्त नमस्ते नेपाल परिवारलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको वाद विवादको शीर्षक छ धनभन्दा विद्या ठुलो अर्थात् विद्याको पक्ष र धनको पक्षमा बोल्नु पर्दा सबै साथीहरूले, मैले कति साथीहरूले धनको पक्षमा बोलेर जानुभयो त कतिले विद्याको पक्षमा बोलेर जानुभयो। त्यसै क्रममा म पनि धनकै पक्षमा बोल्नको लागि दुई चार शब्द धनकै पक्षबाट बोल्न गइरहेको छु। जसरी जसरी जे जसरी बोले पनि हुन त दुवै पक्षहरू एकदम समान नै छन्। यसको एउटा यो पक्ष भनेको एउटा नङ्ग्रा मासुको सम्बन्ध छ धन र विद्याको, तर यहाँ खण्डन गर्नुपर्ने हुनाले मैले आफूले विद्याको खण्डन गरेर धनलाई नै महत्त्व दिइरहन गइरहेको छु। साथीहरूले हरेक आफ्नो तर्कहरू राख्नुभयो। मेरो प्रवक्ता साथीहरूले विद्याको पक्षहरूमा बोलेर जानुभयो। विद्याले आज हरेक आविष्कारहरू गरिसके, विद्या बिनाको संसार अँध्यारो हुन्छ, विद्याले गर्दा नै हरेक चमत्कारहरू भइसके भन्नुभयो। त्यो हुन पनि भएको छ, तर त्यसको लागि भनेको विद्याको लागि भनेको जब एउटा मान्छे सृष्टि मान्छे जन्मन्छ उसले जन्मनको लागि पनि त उसलाई एउटा मरणशील अवस्थामा भएको एउटा जब गर्भ अवस्थामा रहेको मान्छे जन्मेर बच्चा जन्माउनको लागिदेखि लिएर एउटा बच्चा जन्मेर जब कि ऊ धरतीमा मात्रै टेक्छ, किन उसलाई एकदम धनकै आवश्यकता पर्छ, ऊ हुर्किन बढ्न पढ्न भनेको धनकै हो। किनकि जन्मेपछि नै धन आवश्यकता हुन्छ, किन विद्याको महत्त्व दिनुहुन्छ? पहिला जन्मदैमा त्यो विद्या आर्जन गर्ने एउटा बाटो नै बनाउन सक्नको लागि धन नै आवश्यकता हुन्छ नि। किन विद्याको महत्त्व ठान्नुभयो? किनकि धनकै महत्त्व छ नि सर्वप्रथम त, महत्त्व विद्याको छैन भन्नु होइन कि विद्याको महत्त्व भन्दा धनको महत्त्व एकदमै कयौँ गुणा, एक गुणा त एकदमै धेरै गुणा नै डिफ्रेन्स छ। धन बिनाको विद्या त कल्पनासम्म गर्न सक्नु हुन सक्दैन, किनकि त्यो कल्पना सोच्नै नसक्ने हो। धन बिनाको विद्या भनेको धनै छैन भने आज किन मान्छेले विद्या आर्जन कसरी गर्न सक्छन्? धन नभएको मान्छेले विद्या कसरी आर्जन गरेको छ? हेर्नुहोस् त, एउटा निम्न परिवारको मान्छेले के विद्या आर्जन गरेर बस्न सकेको छ? उसँग धनै थिएन, उसले सकेन। जो एउटा धन परिवारबाट एकदमै सम्पन्नशाली भएको छ उनीहरू बनेका छन् डक्टर, उनीहरू बनेका छन् इन्जिनियर, उनीहरू बनेका छन् पाइलट। यदि धन भएको भए हामी पनि आनन्दसँग आफ्नै आफ्नै जन्मथलोमा बसेर आनन्द को पढ्ने, इन्जिनियर पढ्ने कि डक्टर पढ्ने कि अवश्य पनि भन्नुहुन्थ्यो होला साथीहरूले, होइन? मैले पनि गर्थेँ होला, किनकि धनकै महत्त्व ठानेर नै म आज विदेशीको छु, किनभने धनलाई नै महत्त्व ठानेर नै हो। धन भएको भए तपाईँहरू पनि विदेशी मरुभूमिमा आएर अथवा विदेशमा गएर हरेक दुःख गरेर बस्नु अवश्य पर्थेन, आफ्नो फ्यामिलीसँग आफ्नो साथमा बसेर नै आफ्नो राम्रोसँग दिनचर्या गर्नुहुने थियो। किनकि धन नै आर्जन गर्न आफ्नै छोराछोरीलाई त्यही विद्या दिनको लागि, त्यही विद्या आर्जन गर्नको लागि नै हजुरहरूले दुई चार पैसा कमाएर नै आफ्नो छोराछोरीलाई होइन पढाउनु पर्यो, पढाउनु पर्छ, तर के चाहियो? धन नै चाहियो नि त। तपाईँसँग धन नै छैन, धन भनेको हातको मैला हो भन्नुभयो, तर धन भनेको हातको मैला हुन सक्दैन। कसरी हातको मैला हुन्छ? धन भनेको एउटा उपयोग ठाउँमा एउटा उपलब्ध गर्ने, एउटा विद्या आर्जन गर्नको लागि प्रमुख भूमिका भनेको, प्रमुख तत्त्व भनेको चाहिँ धन हो। धन बिनाको विद्या कल्पना गर्न पनि सकिँदैन। त्यसैले म भन्छु कि हरेक क्षेत्रमा किन एउटा बिरामी मरणशील अवस्थामा मान्छे मर्न लागेपछि के त्यो धनले काम गरिरहेको छ त त्यहाँ? भन्नुहोस् त, त्यसलाई सरी के विद्याले काम गरिरहेको छ त? धनै नभइकन त त्यो मान्छेलाई यति लाख लाग्यो अरे, यो भन्नुहोस् त, दुईटा किडनी फेल भएर बसिरहेको मान्छेहरूलाई एउटा धनको आवश्यकता परेर धन पैसा नपुगेर उसको एउटा मरण अवस्था भएर सहयोग गरेर उसको आफ्नो एउटा ज्यान बचाउन सफल भएको छ धनकै कारणले। मान्छेले जम्मा गरेर दुई चार पैसा जम्मा गरेर जोसँग धन छ नि, यदि धन नभएको मान्छे त छैन, हेर्नुहोस् त, धन नहुने मान्छेहरू त त्यस्तै एउटा कल्पनासम्म आफ्नो एउटा जीवन कल्पना गर्नसम्म स्थिति छैन। आज हेर्नुहोस् त धनले कति आविष्कार गरेको छ, एउटा विभिन्न यन्त्रहरू बनेको छन्। त्यो विभिन्न एउटा इन्जिन किन्नको लागि करोडौँ सम्पत्ति, करोडौँ खर्च गर्नुपर्ने हुन्छ, कति लाखको खर्च गर्नुपर्ने हुन्छ, त्यो कोसँग हुन्छ? त्यसैले एउटा हरेक विकास गर्नको लागि धन नै आवश्यकता पर्छ। इभन कि विकासका पाइलाहरू अगाडि बढाउनको लागि धन बिनाको विद्या अथवा धन बिनाको विकास सम्भव नै छैन। त्यसैले म भन्छु धन नै सबैभन्दा महत्त्व हो। त्यसैले मेरो जति पनि म भन्छु कि धन बिना केही कल्पना गर्नै सक्नुहुन्न, विद्याको त कल्पनै नगर्नुहोस् धन बिना त। त्यसैले जति पनि साथीहरूले विद्याको खण्डन गर्नुभयो नि, तर तपाईँहरूलाई धन नै आर्जन चाहन्छु, तपाईँहरू सोच्नुहोस् पहिला धन आर्जन गरौँ अनि त्यसपछि विद्या भनेर सोच्नुहोस्। त्यसैले पहिलो भूमिका भनेको हजुरहरूले विद्यालाई नै राख्नु, धनलाई नै राख्नु भन्दै मेरो दुई चार शब्दहरू यहीँ अन्त्य गर्छु। हस् त, शुभरात्रि।
हजुर, धेरै धन्यवाद कविताजी। उहाँ हुनुहुन्थ्यो कविता बगालेजी, हाल इजरायलबाट भने उहाँको नेपाल गोर्खा रहेको थियो एड्रेस र उहाँले धनको पक्षमा आफ्नो विचार राख्नुभयो। उहाँको महत्त्वपूर्ण विचार यो थियो कि धन नै जरुरत पर्दछ विद्याको लागि र कुनै पनि विकास निर्माणका कार्यहरू गर्नको लागि र कुनै पनि काममा हात हाल्नको लागि पहिले धनको जरुरत पर्दछ र हामीलाई बिरामी हुँदा पनि यदि ज्ञान मात्र छ, विद्या मात्र छ भने पनि हुन्न, धन नभइकन उपचार हुँदैन भन्ने उहाँको तर्क थियो। उहाँको तर्कलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब अर्को साथीलाई म गीतको लागि यहाँ बोलाउन गइरहेको छु। त्यसभन्दा अगाडि म कार्यक्रमको बारेमा पनि केही जानकारी गराउँ। यहाँ कोही नयाँ हुनुहुन्छ र कार्यक्रमको बारेमा जानकारी पाइराख्नु भएको छैन भने यो हो कार्यक्रम नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा छौँ हामी र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो प्रयास। यसको लागि www.radioprayas.com login गरेर पनि हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। र तपाईँ सुन्दै हुनुहुन्छ र यस कार्यक्रममा कसरी जोइन हुने र कसरी सहभागी हुने भन्ने सोचिरहनु भएको छ भने यसको लागि तपाईँले NAMST namaste.nepal79मा एड रिक्वेस्ट पठाउनुहोस् र हामी एक्सेप्ट गर्नेछौँ र तपाईँहरू पनि प्रत्यक्ष कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ र आफ्नो प्रस्तुतिहरू, आफ्नो भनाइहरू यस कार्यक्रममा राख्न सक्नुहुनेछ। र आज हामी छौँ वाद विवाद छ हाम्रो आजको विषय र वाद विवादको शीर्षक छ धनभन्दा विद्या ठुलो भन्ने र कुनै पनि विद्या या धनको पक्षमा तपाईँले आफ्नो विचारलाई 5 मिनटको समयमा राख्न सक्नुहुनेछ र तपाईँहरू पनि आफ्नो अमूल्य विचारहरू राख्नको लागि तयारी हुनुहुन्छ भने मेसेज बोर्डमा नाम दिँदै गर्नुहोला र म भने अब अर्को साथीलाई कार्यक्रममा स्वागत गर्दछु र उहाँ हुनुहुन्छ राजु भोटेजी र उहाँलाई म गीतको लागि बोलाउन गइरहेको छु। राजुजी नमस्कार। हेलो राजुजी,
हजुर नमस्कार।
नमस्कार राजुजी, अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर धन्यवाद।
ओके राजुजी, हजुरले पनि धेरै मिठो आवाजमा गीतहरू प्रस्तुत गर्नुहुन्छ र त हजुरले नमस्ते नेपालमा धेरैचोटि आफ्नो प्रस्तुति राखिसक्नु पनि भएको छ र अबको समय हजुरको लागि राजुजी, धन्यवाद।
हस्त छोटो समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र यस नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि मेरो न्यानो नमस्कार। र आजको हाम्रो प्रोग्राम चाहिँ वाद विवाद छ है, धनभन्दा विद्या ठुलो हो, धनभन्दा विद्या त दुइटैको आवश्यक छ, त्यही भएर म त कुनै पनि नकार्न सक्दिनँ। र यो के भन्छ, यो रथ छ नि, रथ दुई पाङ्ग्रा बिना चल्दैन, विद्या भनेको एक रथको दुई पाङ्ग्रा हुन्, त्यसैले हामीले कसैले पनि ननकारौँ भन्छु है। म चाहिँ मेरो विचारमा चाहिँ, विचारमा चाहिँ अब कसैलाई धन प्यारो कसैलाई विद्या प्यारो होइन, कसैलाई धन चाहिने कसैलाई विद्या चाहिने, त्यस्तै हो साथीहरू है। मेरो लागि चाहिँ दुइटै आवश्यकता छ, त्यही भएर म चाहिँ नकार्न सक्दिनँ। र मेरो पालो चाहिँ गीत छ, त्यही भएर म एउटा सानो गीत गाउन चाहन्छु राजु लामाको है।